सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
Hi guys, how are you? I hope all of you are fine. Traveling is a great source of knowledge. It is an important part of education. Without traveling, life is not complete. Yes, अहिले भर्खरै मैले तपाईहरुलाई एउटा इङ्ग्लिसको सेन्टेन्स भनेको थिएँ, traveling is a great source of knowledge. यात्रा भनेको ज्ञानको प्रमुख स्रोत हो। Without traveling, life is not complete. बिना यात्रा हाम्रो जीवन कम्प्लिट चाहिँ हुँदैन, पूर्ण चाहिँ हुँदैन मित्रहरू। त्यस्तै गरिकन मित्रहरू, यदि तपाईले अंग्रेजी बोल्न चाहनुहुन्छ भने, इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने, जस्तै हाम्रो जीवनमा यात्रा नगरिकन हामीले धेरै कुरा सिक्न सक्दैनौँ। यात्रा गर्नु भनेको ज्ञानको स्रोत हो। र त्यस्तै गरिकन तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ, यात्रा गर्नुहुन्छ, यसरी तपाईले नयाँ नयाँ चिज हेर्नुहुन्छ, नयाँ नयाँ ठाउँमा जानुहुन्छ, नयाँ नयाँ तपाईलाई अनुभव हुन्छ र त्यो अनुभव नै नलेजमा चाहिँ परिणत भएर जान्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू, तपाईले यदि इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ मित्रहरू। Because तपाईलाई थाहा छ, you know that practice makes a man perfect. जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसले तपाईलाई पूर्ण बनाउँछ मित्रहरू। कुनै पनि क्षेत्रमा तपाईँ प्र्याक्टिस गर्नुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईले धेरै एचिभमेन्टहरू गर्न सक्नुहुन्छ मित्रहरू। त्यसै कारणले प्र्याक्टिस भनेको एकदम महत्त्वपूर्ण कुरा हो। प्र्याक्टिस हामीले गर्नुपर्ने हुन्छ र प्र्याक्टिस तपाईले जति बढी गर्नुभयो त्यति तपाईलाई फाइदा हुन्छ, त्यति तपाईँ अगाडि बढ्दै जानुहुन्छ। जस्तै इङ्ग्लिस एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, किनभने विश्वको जुन पनि कुनामा, जुन पनि कुना काप्चामा बोलिने भाषा भएकोले, जहाँ तहाँ बोलिने भाषा भएकोले यसलाई इन्टरनेसनल ल्याङ्ग्वेज भनिएको छ मित्रहरू। र यो इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो, हैन। जस्तै हाम्रो मातृभाषा जुन मदर टङ हो त्यो चाहिँ हाम्रो पहिलो भाषा हो, हाम्रो मातृभाषा हो। र त्यस्तै गरिकन इङ्ग्लिस चाहिँ हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो, जसलाई कि इन्टरनेसनल ल्याङ्ग्वेज भनिएको छ, जुन भाषालाई विश्वभरमा तपाईले पाउन सक्नुहुन्छ, जहाँ पनि मानिसहरूले इङ्ग्लिसमा कुराकानी गर्छन्। अब कुरा के आयो भन्दाखेरि अब यो दोस्रो ल्याङ्ग्वेजलाई कन्ट्रोल गर्नलाई हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यदि प्र्याक्टिस गर्नु भएन भने हामीले फ्लुएन्टली इङ्ग्लिसलाई बोल्न सक्दैनौँ मित्रहरू। त्यसै कारणले अब इङ्ग्लिस हामीले जान्नको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा फ्लुएन्टली बोल्नको लागि हामीले अभ्यास गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र सबभन्दा बेस्ट आइडिया के हो भने यदि तपाईँ एक महिना चाहिँ इङ्ग्लिस बोल्ने मानिसहरूसँग बस्नुहुन्छ भने, सङ्गत गर्नुहुन्छ भने एक महिनाभित्रमा म तपाईँलाई ग्यारेन्टी गर्छु तपाईँको फ्लुएन्सी धेरै एकदम इन्क्रिज भएर जान्छ, तपाईँले इङ्ग्लिस फ्लुएन्टली बोल्न सक्नुहुन्छ मित्रहरू। र अब इङ्ग्लिस बोल्दाखेरि हामीलाई के फाइदा छ भने हामी जस्तै जब गर्न जान्छौँ, इन्टरभ्यू दिन जान्छौँ, जस्तै तपाईँ विदेश जानुहुन्छ भने, अर्को ठाउँमा जानुहुन्छ भने कुनै ठुलो प्रोग्राम भइरहेको छ भने त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रोग्राम हुन्छ मित्रहरू, र तपाईँलाई सजिलो हुन्छ र तपाईँले आफ्नो फिलिङलाई एक्सप्रेस गर्न सक्नुहुन्छ, आफ्नो आइडियालाई तपाईँले व्यक्त गर्न सक्नुहुन्छ मित्रहरू, यदि तपाईँलाई इङ्ग्लिस आउँछ भने। त्यसै कारणले इङ्ग्लिसमा फ्लुएन्सी ल्याउनुको लागि तपाईँलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तै हामीले आफ्नो मदर टङ बोल्नलाई हामीलाई केही मेहनत गर्नु पर्दैन, फ्लुएन्टली हामी बोल्न सक्छौँ। त्यस्तै गरेर इन the same way इङ्ग्लिसमा बोल्नको लागि फ्लुएन्टली हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। इङ्ग्लिस वर्ड, इङ्ग्लिस फ्रेजेस र इङ्ग्लिस सेन्टेन्सेस जुन एक्सप्रेसन्सहरू छ त्यसलाई हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हामीले अभ्यास गर्नुपर्ने हुन्छ मित्रहरू, र त्यसपछि हामीले फ्लुएन्टली बोल्न सक्छौँ। आउनुहोस्, म तपाईँहरूलाई एउटा एपको बारेमा बताउन गइरहेको छु, जुन एपले तपाईँलाई फरर बोल्न त सिकाउँदैन, तर तपाईँले चाहनुहुन्छ भने सक्नुहुन्छ मित्रहरू, फरर बोल्न सक्नुहुन्छ, तर तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ, तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ मित्रहरू। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ, जति अभ्यास गर्नुहुन्छ, त्यति नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर एउटा कुरा के भने स्टक अफ वर्ड्स हुनुपर्छ, भोकाबुलरी तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँले विभिन्न प्रकारका फ्रेजेसहरू, वर्ड्सहरू र सेन्टेन्सहरूलाई इभालुएट गर्नुहोस् र त्यो सेन्टेन्सको बनावटको बारेमा एक्सप्रेसन जति पनि फ्रेजेसहरू छ त्यसलाई कन्ट्रोल गर्ने गर्नुहोस्। आफूभित्र चाहिँ कम्तीमा तपाईँले प्र्याक्टिस गर्नुहोस्, दिनमा चाहिँ 5वटा 10वटा वर्ड सिक्नुहोस् नयाँ कुनै, जुन वर्ड तपाईँलाई आउँछ त्यो त आउँछ नै, र आफूलाई नआएको वर्ड चाहिँ तपाईँले सिक्नुहोस् डेली 5 देखि 10वटा। यसरी गरिकन तपाईँले भोकाबुलरी बढाउनुहोस्, 20,000, 30,000, 40,000, 50,000, र जति जति भोकाबुलरी तपाईँले बढाउँदै जानुहुन्छ त्यति तपाईँलाई इङ्ग्लिस बोल्न सजिलो हुन्छ मित्रहरू। आउनुहोस् यो एपको बारेमा कुरा गरौँ। हुन त यो एपले तपाईँलाई फुली फ्लुएन्टली बोल्न सिकाउँदैन, तर यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले एकदमै राम्ररी बोल्न सक्नुहुन्छ मित्रहरू यो एपको सहयोगबाट। जस्तै तपाईँ इन्स्टिच्युटमा जानुहुन्छ भने सिक्नको लागि त्यहाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ। तपाईँसँग टाइम छैन मानौ, तपाईँले पेमेन्ट गर्न चाहनुहुन्न भने घरमै बसिकन तपाईँले यो एपको माध्यमबाट, सहयोगबाट तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ मित्रहरू। अब हेरौँ यो एपको बारेमा। Best of luck.
यसको लागि मित्रहरू तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा चाहिँ जानुहोला र त्यसपछि प्ले स्टोरको सर्च बक्समा चाहिँ हेलो इङ्ग्लिस लर्न इङ्ग्लिस चाहिँ टाइप गर्नुहोला। अब सर्च बक्समा hello English learn English type गर्ने बित्तिकै मित्रहरू तपाईले एप चाहिँ एपियर भएको हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईले hello English learn English app चाहिँ हेर्न सक्नुहुन्छ। कम्पनी रहेको छ कल्चर एलो। अब यो एपको आइकन तपाईले राम्ररी हेर्नुहोला मित्रहरू। यो एपको बारेमा कुरा गर्दाखेरि यो एपलाई चाहिँ अहिलेसम्म 10 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकेको छ मित्रहरू। त्यस्तै गरिकन यहाँ यो एपको रेटिङ चाहिँ 4.6 रहेको छ। त्यसपछि यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला। त्यसपछि यो एप चाहिँ तपाईको मोबाइलमा चाहिँ इन्स्टल हुन्छ मित्रहरू। त्यसपछि यो एपलाई ओपन गर्नको लागि ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ चाहिँ एकाउन्ट म चुज गर्न गइरहेको छु मित्रहरू। तपाईले पनि आफ्नो जिमेल एड्रेसबाट लगइन गर्नुहोला। जस्तै म यहाँ आफ्नो इमेल चाहिँ दिन गइरहेको छु। त्यस्तै गरिकन यहाँ ओके गर्छु। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ चुज your English course. त्यस्तै गरिकन तपाईले स्क्रल डाउन गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू, नेपालीबाट अंग्रेजी सिक्नुहोस्, इङ्ग्लिस फ्रम नेपाली। अब यो बटनमा तपाईले चाहिँ ट्याप गर्नुहोला मित्रहरू। त्यसपछि आफ्नो लागि एउटा प्रोफाइल फोटोको चयन गर्नुपर्ने हुन्छ। यहाँ फोटो छान्नुहोला मित्रहरू। जस्तै यहाँ म चाहिँ यहाँ सेन्टरको एउटा इमेज चुज गर्छु। त्यस्तै गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाई अंग्रेजी किन सिक्न चाहनुहुन्छ, राम्रो जबको लागि, यस यसमा टिक लगाइदिनुस्। त्यस्तै गरिकन कम्पिटिटिभ इक्जाम्सको लागि यसमा पनि टिक लगाइदिनुस्। विदेश घुम्न हो भने तपाई यसमा पनि टिक लगाइदिनुस्। छान्नुहोला तपाईले मित्रहरू। तपाई कुन उद्देश्यको लागि अंग्रेजी सिक्न चाहनुहुन्छ त्यो उद्देश्य यहाँ चाहिँ तपाईले छान्नुहोला। अब तपाईले आफ्नो इच्छा अनुसारले यहाँ चाहिँ तपाईले टपिक छान्नुहोला। अब तपाईले टपिक छानिसकेपछि यहाँ नेक्स्ट बटनमा चाहिँ ट्याप गर्नुहोला। यहाँ तपाईले आफ्नो नाम दिनुहोला मित्रहरू। म यहाँ आफ्नो नाम दिन्छु। त्यसपछि नेक्स्ट। अब तपाईले यहाँ म्यासेज हेर्न सक्नुहुन्छ, पढ्नुहोला। त्यसपछि यहाँ सुरु गर्नुहोस् बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू यो एपको यस्तो पेजमा आउन सक्नुहुन्छ र यहाँ तपाईले माथि ट्याबहरू हेर्न सक्नुहुन्छ, होमवर्क। अब चाहिँ होमवर्कमा मित्रहरू तपाईले कोइन्स 1 हेर्न सक्नुहुन्छ। मैले अहिलेसम्म 177 कोइन चाहिँ 1 गरेको छु, किन भन्दा योभन्दा पहिले मैले यो जिमेलको प्रयोग गरेर यो कोर्समा इन्ट्री गरेको थिएँ। त्यसपछि यहाँ सिटी र्याङ्क हेर्न सक्नुहुन्छ मित्रहरू दोस्रोमा। त्यस्तै गरिकन तेस्रोमा तपाईले यहाँ कोइन्स लेफ्ट हेर्न सक्नुहुन्छ, 677 कोइन्स अझ पनि बाँकी छ मित्रहरू। तपाईले यहाँ लेसनहरू तपाईले गर्न सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ, नयाँ नयाँ शब्दहरू तपाईले यहाँ सिक्न सक्नुहुन्छ मित्रहरू। जस्तै यहाँ होमवर्कमा लेसन 3 लिनुहोस्। जस्तै मैले लेसन 1 र लेसन 2 लिइसकेको छु। अब यो लेसन 3 लिनको लागि यसमा चाहिँ म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ स्टार्ट बटनमा ट्याप गर्नुहोला। 100 बोनस कोइनसम्म जित्न सक्नुहुन्छ। कन्टिन्यू गर्नुहोला। यहाँ तपाईले स्पिकरको आइकनमा ट्याप गरेर तपाईले यो वर्डको प्रोनाउन्सिएसन तपाईले सुन्न सक्नुहुन्छ मित्रहरू। यसरी नै तपाईले यहाँ कन्टिन्यू बटनमा ट्याप गरेर अगाडि बढ्नुहोला मित्रहरू। म चाहिँ क्लोज गर्छु। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईले लेसन 3 मा गेम पनि खेल्न सक्नुहुन्छ, तपाईले खेल्नुहोला। अब चाहिँ दोस्रो ट्याबमा म जान्छु सबै लेसनमा। अब सबै लेसनमा यहाँ लेसन 3 हेर्न सक्नुहुन्छ, 4 5 6 7। लेसन 3 मा म ट्याप गर्छु। जस्तै यहाँ लेसन लिनुहोस्मा ट्याप गर्नुहोला, यहाँ स्टार्ट गर्नुहोला, त्यस्तै गरिकन कन्टिन्यू गर्नुहोला, त्यस्तै गरिकन यहाँ कन्टिन्यू अगाडि बढ्न सक्नुहुन्छ मित्रहरू। यसरी तपाईले विभिन्न प्रकारको कुराहरू हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरिकन प्र्याक्टिस रहेको छ मित्रहरू। अब प्र्याक्टिसमा तपाईले प्र्याक्टिस गर्नुहोला। यहाँ जस्तै कन्भर्सेसन प्र्याक्टिस रहेको छ, यहाँ कन्भर्सेसन प्र्याक्टिस जस्तै इन्ट्रोड्युसिङ your self, तपाईले आफ्नो परिचय कसरी दिन सक्नुहुन्छ, ग्रिटिङ कसरी गर्न सक्नुहुन्छ, good morning, good afternoon, good evening र त्यस्तै गरिकन अझ पनि यसमा एक्सप्रेसन तपाईले थप्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को रहेको छ आस्किङ फर इन्ट्रोडक्सन, अरूलाई चाहिँ आफ्नो परिचय दिनको लागि कसरी तपाईले भन्नुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँ भनेर सोध्नको लागि विभिन्न प्रकारको यहाँ एक्सप्रेसनहरू तपाईले फ्रेजेसहरू हेर्न सक्नुहुन्छ मित्रहरू। तपाईले यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ कन्भर्सेसन्सलाई। आर्टिकल्स रहेको छ मित्रहरू, तपाईले आर्टिकल्सहरू यहाँ पढ्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। त्यस्तै गरिकन अब यहाँ चाहिँ अर्को रहेको छ गेम्स, यहाँबाट तपाईले गेम्स खेल्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन अर्को रहेको छ भिडियोज, यहाँबाट तपाईले भिडियोज पनि यहाँबाट हेर्न सक्नुहुन्छ। विभिन्न टपिकमा आधारित भिडियोहरू छन् यहाँ, तपाईले हेर्न सक्नुहुन्छ र आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ मित्रहरू अडियोज पनि छ, त्यस्तै गरिकन यहाँ बुक्स छ, तपाईले पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन अर्को ट्याबमा रहेको छ डिक्सनरी।
अब यो डिक्सनरीमा तपाईले यहाँ 10,000 शब्द पाउन सक्नुहुन्छ मित्रहरू। यहाँ तपाईले यो डिक्सनरीमा र यहाँ अर्को ट्याबमा प्रिमियम रहेको छ। यदि तपाईले प्रिमियम कोर्स लिन चाहनुहुन्छ भने तपाईले यसलाई बाय गर्न सक्नुहुन्छ मित्रहरू। र यसरी मित्रहरू तपाईले यो गेम प्रयोग गरेर प्र्याक्टिस गरेर तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईले आफ्नो इङ्ग्लिसमा फ्लुएन्सी ल्याउन सक्नुहुन्छ, इङ्ग्लिसका वर्डहरूलाई ग्र्याब गर्न सक्नुहुन्छ, प्र्याक्टिस गरेर तपाईले अङ्ग्रेजी बोल्नलाई सिक्न सक्नुहुन्छ मित्रहरू। यो एपलाई तपाईले अपरेट गर्नुहोला मित्रहरू, किन भन्दा यो एपको बारेमा यदि मैले पुरै डिटेल चाहिँ गर्न थालेँ भने धेरै लामो हुनेछ यो भिडियो, त्यस कारणले मैले सर्टकटमा तपाईलाई भनेको हुँ। यो एपबाट तपाईले केही कुरा सिकिसकेपछि अब अलिकति त्योभन्दा हाई लेभलको इङ्ग्लिस प्र्याक्टिस, कन्भर्सेसन प्र्याक्टिस गर्नको लागि तपाईले अर्को एप चाहिँ युज गर्न सक्नुहुन्छ, जस्तै इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस। यहाँ चाहिँ तपाईले इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस एपलाई चाहिँ इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा, जस्तै कम्पनी रहेको छ टक इङ्ग्लिस, इन्स्टल गर्नुहोला। र त्यस्तै गरिकन यहाँ हेर्न सक्नुहुन्छ प्र्याक्टिस स्पिकिङ इङ्ग्लिस कन्भर्सेसन। अब तपाईले यहाँ विभिन्न प्रकारका कन्भर्सेसन, सिचुएसनल कन्भर्सेसन्सहरूलाई तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्किप भिडियोमा यहाँ ट्याप गर्नुहोस्। अब तपाईले यहाँ चाहिँ इङ्ग्लिस कन्भर्सेसनमा विभिन्न प्रकारका क्याटेगोरिजहरू हेर्न सक्नुहुन्छ, जस्तै tips and vacations, eating related topics, family and friends, talking about kids, daily life, shorts, music and events, त्यस्तै गरिकन युएस, होलिडे, नेचर, स्कुल थुप्रा छन् मित्रहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। टिप्स एन्ड कन्भर्सेसनभित्र तपाईले यहाँ 7 क्याटेगोरिज हेर्न सक्नुहुन्छ, 20 कन्भर्सेसन्स हेर्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। जस्तै यहाँ रहेको छ मित्रहरू a trip to the lake conversation, afternoon picnic, यसको बारेमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले यहाँ प्ले गरेर तपाईले यहाँबाट सुन्न पनि सक्नुहुन्छ मित्रहरू। त्यस्तै लिसन छ, क्विज छ, त्यस्तै गरिकन प्र्याक्टिस छ, त्यस्तै गरिकन रेकर्ड छ। यहाँ मित्रहरू विभिन्न प्रकारका ट्याबहरू छ। तपाईले यहाँबाट यी सम्पूर्ण कुरालाई अपरेट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी मित्रहरू दुईटा एप प्रयोग गरेर तपाईले आफ्नो इङ्ग्लिसमा सुधार ल्याउन सक्नुहुन्छ, इङ्ग्लिसमा केही कुरा जान्न सक्नुहुन्छ मित्रहरू। तपाईलाई थाहा होला मित्रहरू, तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति अगाडि तपाई बढ्न सक्नुहुन्छ र छिटो छिटो तपाईले आफ्नो इङ्ग्लिसमा फ्लुएन्सी ल्याउन सक्नुहुन्छ।
हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूले जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा तपाईसँग कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा चाहिँ अवश्य नै लेख्नुहोला मित्रहरू। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु मित्रहरू, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।